फेरि आज पनि हामीले चाहिँ है रोड ट्रिपको ट्राभल भिडियो बनाइरहेको छौँ। यो दोस्रो भिडियो हो मेरो चाहिँ ट्राभल भिडियो भइरहेको छ। यो पुलले चाहिँ दुईटा जिल्लालाई पारिपट्टि रामेछाप र वारिपट्टि अघि हामी आइरहेको ठाउँ चाहिँ दोलखा र रामेछापले जोड्ने काम गरिरहेको छ यो पुलले चाहिँ। कहाँ हो रिसोर्ट?
कहाँ कहाँ भन्छ
हामी यहाँ आइपुग्यो गुरु। कहाँ आइपुग्यो हामी
यो शीतली आयो अब होटल देवी भन्।
है? किन्जरी हो। तपाईँले भनेको कि डेस्टिनेसन यो हो कि के हो?
खै
हामी अरू ठाउँमा आइपुग्यो ए होइन
होइन, मलाई त थाहै थिएन, यता दामी छ कफी खान भन्थ्यो अनि आएको,
हो, हामी कफी खानको लागि यहाँसम्म आइपुग्यो नि त।
यहाँसम्म आइसक्यो।
ल ओके, अब मैले तपाईँले यहाँ एउटा राम्रो ठाउँ देखाइरहेको छु। यहाँ चाहिँ यो अस्तिको लास्ट इयर पोहोर सालको असोजमा चाहिँ बाढी आएको थियो। दसैँ अगाडि आएको बाढीले चाहिँ पुरा भत्काइसकेको थियो। अनि त्यो भत्काइसके पछाडि के गर्यो हामीले केही समयको लागि चाहिँ यो माथिबाट चाहिँ बाटो खोलेको थियो होइन, हाइड्रो पावर भित्रभित्र। अहिले चाहिँ पुरानै ट्र्याकमा बनिरहेछ, हामीले पुरानै ट्र्याकमा हिँड्न सक्छौँ होइन।
ल म दोलखाको पानी
खोलाको तिरैतिर हेर्न सक्छौँ। यहाँ यो दोलखाली पाट हो। पारिपट्टि पनि एउटा बाँध चाहिँ बनाइरहेको छ होइन, त्यो रामेछापको पाट हो। र अहिले हामीले हिँड्ने चाहिँ दोलखाकै पाट हो। हुन चाहिँ तलबाट हिँड्यो भने अहिले चाहिँ यो पुरानै ट्र्याक रहेछ। यहाँ चाहिँ पुरानै ट्र्याकबाट हामीले हिँड्नुपर्ने हुन्छ। एक वर्ष भइसकेको छ, एक वर्ष चाहिँ भइसक्यो, लगभग हुन लागिसकेको छ। तर पनि हामीले त्यो पुरानो ट्र्याकमा हिँड्न पाइरहेको छैन। हामी यो टेम्पोररी अस्थायी रूपमा चाहिँ प्रयोग गरिरहेको छौँ, प्रयोग गर्ने यो बाटोमा छौँ। पहिला माथिबाट जान्थ्यो क्यारे, अहिले चाहिँ तलबाट जान पाइँदैछ। यहाँ हामीले चाहिँ यो खिम्ती हाइड्रो पावर पनि देख्न सक्छौँ। यतापट्टि चाहिँ यो तामाकोसी नदी, दोलखा सिंहटी हुँदै आउने यो तामाकोसी नदी, यतापट्टि हामीले कल कल भएको तामाकोसी देख्न सक्छौँ। यो पुरानो बाटो हुँदै हामी अगाडि बढिरहेको छौँ। अहिले चाहिँ ठ्याक्कै यो ठाउँको नाम चाहिँ हामी किर्नेटार भन्छौँ। र यो अगाडि चाहिँ यो माथिल्लोपट्टि हाइड्रो पावर भइहाल्यो। यहाँ एउटा केपिएस खिम्ती प्रोजेक्ट स्कुल भन्ने पनि छ होइन। अनि यो माथि चाहिँ यो माथिको उतापट्टिको हाइड्रो पावरमा चाहिँ अब हामी टनेल पनि भिजिट गर्न सक्छौँ। र यो स्कुल चाहिँ आज पनि सञ्चालन भइरहेको रहेछ, अहिले पनि स्कुल लागिरहेछ। सानो सानो भाइ बहिनीहरू चाहिँ पुरै खेलिरहेको पनि छ। यो गेट, स्कुल गेट, यो पार्ट लास्ट इयरको बाढी पहिरोले चाहिँ, बाढीले चाहिँ यो रोड चाहिँ पुरै भत्काएको थियो होइन। अनि अहिले चाहिँ जे होस् अलिकति ट्र्याक मात्रै भए पनि खोलिएको छ। अब यसको पनि भर त छैन है, यसको भर पनि छैन। पोहोर सालको जस्तै पानी आयो भने चाहिँ यसलाई चाहिँ जरुर बगाउँछ भन्ने हामीलाई लागिरहेछ। तर एउटा चाहिँ आशा चाहिँ के गरौँ भन्दा नि, दोलखाली राजाले चाहिँ यसपालि चाहिँ पानी चाहिँ
बजेट 40 करोडभन्दा बढी बजेट परिसक्यो।
40 करोडभन्दा बढी चाहिँ बजेट पऱ्यो। अब पानी पनि उहाँले खटाई खटाई मात्रै पठाउनुहुन्छ भन्ने आश गरेका छौँ। र पानी काट्नको लागि चाहिँ, पानीले ब्रेक गर्नको लागि चाहिँ यो तल्लोपट्टि चाहिँ यो कोसीमा एक किसिमको पानीको ब्रेकर पनि राखेको रहेछ। यसले पनि पानीको स्पिडले अलिकति रोक्छ र माथिल्लोपट्टि चाहिँ बाढीले चाहिँ बगाउनले रोक्छ भन्ने पनि लागिरहेछन्। यो आयो यो बजार, यो चाहिँ बजार पछाडि चाहिँ अलिकति अगाडि माथि चेकपोस्ट हेर्न सक्छौँ हामीले चाहिँ। यति राम्रो बजार छ कि यहाँ चाहिँ यस्तो आनन्दको हावा चलेको ठाउँ छ यहाँ चाहिँ होइन, हावा पनि चलिरहने हो। यो चेकपोस्ट हो, यहाँ चाहिँ प्रहरीको चेकपोस्ट हो। अब यहाँबाट अगाडि गएपछि यहाँ हाम्रो राम्रो फुल देखिन्छ। यो पुलको विशेषता भनौँ, यो पुलले चाहिँ दुईटा जिल्लालाई पारिपट्टि रामेछाप र वारिपट्टि अघि हामी आइरहेको ठाउँ चाहिँ दोलखा र रामेछापले जोड्ने काम गरिरहेको छ यो पुलले चाहिँ। ल ओके, पुल आइसके पछाडि यो हामी अहिले खिम्ती, हजुर अहिले रामेछाप भन्ने ठाउँमा छौँ।
रामेछाप रामेछाप
रामेछापबाट अब अलिकति माथितिर जान्छ। माथि गइसके पछाडि चाहिँ
दोलखा आउँछ।
अलिक पर एउटा 0 किलोमिटर भन्ने पनि ठाउँ छ है। ल यो ठाउँ चाहिँ एउटा बेसीको फाँट जस्तो पनि छ कि, फाँट जस्तो छ, बसेको ठाउँ, उब्जाउ हुने ठाउँ, पानीको प्रशस्त मात्रा पानीको सुविधा भएको ठाउँ, हावा मजाले चल्ने ठाउँ। अनि केही वर्ष पछाडि, केही समय पछाडि चाहिँ पूर्ण रूपमा चाहिँ यो ठाउँमा चाहिँ सहरीकरण हुने ठाउँ छ यो चाहिँ। र कसैले जग्गा किनेर राख्नुहुन्छ भने पनि किनेर राख्दा हुन्छ। हेर्नुहोस् त रुखभरि कति हो कति केरा, साना साना भाइ बहिनीहरू गरिरहेछन् उहाँहरू। आनन्दको ठाउँ के, अति आनन्द, वाह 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 वाह, यस्तो ठाउँमा आउनुको मजा बेग्लै हुन्छ। अनि अब हामीले पनि देखाउँछौँ, हामी गएको उहाँ ड्राइभर राजा हो, राजा चाहिँ ड्राइभर हो, म चाहिँ प्रजा हो।
राजा पछाडि छन् होइन। हामीले भिडियो बनाइ बनाइ हिँडिरहेको छौँ। आज फेरि आज पनि हामीले चाहिँ है रोड ट्रिपको ट्राभल भिडियो बनाइरहेको छौँ। यो दोस्रो भिडियो हो मेरो चाहिँ, ट्राभल भिडियो भइरहेछ होइन। हेर्नुहोस् कस्तो राम्रो छ होइन, वरिपरि कस्तो आनन्दको ठाउँ छ। यहाँ अर्को एउटा फेरि यो अगाडि पनि एउटा बिजुलीको सब स्टेसन होइन, यो सब स्टेसन छ र 2-4 वर्ष अगाडि हो क्यारे त्यहाँ चाहिँ यो सब स्टेसनमा काम गर्दाखेरि चाहिँ मान्छे त्यहाँबाट झरेर बढाएको थियो। यो 0 किलोमिटर हो यो चाहिँ। यहाँबाट माथितिर चाहिँ कहाँ माथि आरबोटे भन्ने ठाउँ, त्यस पछाडि फुलासीतिर पनि जान सक्छौँ। र यो अहिले हामी चाहिँ way to Kathmandu, way to Dolakha भन्नुपर्छ। अलिकति अगाडि हामीले मिल्ती बजार भन्ने ठाउँ भेट्न सक्छौँ, देख्न पनि सक्छौँ मिल्ती बजार। यो अघि मैले भनेको यो सब स्टेसन चाहिँ यो होइन, यो नेपाल विद्युत प्राधिकरणको सब स्टेसन हो यो। ल यस्तो राम्रो ठाउँमा भिडियो बनाउँदै आफूले आफूलाई पनि चम्काउँदै अहिले चाहिँ हामी हिँडिरहेको छौँ। तलपट्टि हेर्नुहोस् कस्तो राम्रो छ क्या, आनन्दको हरियाली ठाउँ। अब यसरी नै सधैँ सधैँ घुम्नलाई जाउँ,
जान पाऊँ।
घुम्नलाई पाऊँ। यो दोलखाली राजाको घर जाने बाटो यही हो, घर होइन राजाको महलमा के दरबारमा, राजाको दरबारमा जाने बाटो हो यो चाहिँ। किन राम्रो चिल्लो भनेको त अब होइन, यस्तो पिच पनि गरेको छ राजाले चाहिँ। यो सहरीकरण हेर्नुहोस् कत्रा ठुला ठुला घर हेर्न सक्छ माथिल्लोपट्टि चाहिँ, तल्लोपट्टि पनि त्यस्तै छ अहिले चाहिँ। ठ्याक्कै अहिले चाहिँ हामी लगभग मिल्ती, यस मिल्ती बजारमा आइपुग्यौँ अहिले चाहिँ। यो सानो सानो बजार, पहिला यति राम्रो यति ठुलो बजार थियो यो चाहिँ होइन, ठुलो भन्दाखेरि पनि त्यो बेलाको चर्चित बजार हो होइन यो दोलखा यो चाहिँ। अनि यहाँ एउटा मिल्ती पुल पनि छ, ल हेर्नु त। र पोहोर चाहिँ अलिकति बाढी आएर चाहिँ यो बाढी चाहिँ माथिल्लोपट्टि गएर बजारतिरै गएको थियो होइन, त्यसले बजारले पनि अलिकति डिस्टर्ब गरेको थियो। अहिले फेरि हामी दोलखा छिरेका छौँ, फेरि हामी दोलखा छिर्यौँ। अलिकता यहाँ दोलखामा चाहिँ यो सितली भन्ने ठाउँमा छ मैले चाहिँ अलि अगाडि हेर्नु, यो चाहिँ सितली, दोलखा सितलीको यो अत्यन्त प्रसिद्ध सुप्रसिद्ध मन्दिर, यहाँ सितली देवीको मन्दिर हो यो चाहिँ होइन। अनि हामी यहाँ पनि जान सक्छौँ। सर ल हेर्नुहोस् कति राम्रो ठाउँ हो, तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न यति राम्रो ठाउँ पनि नेपालमै छ भनेर होइन। आनन्दको हावा आइरहेछ, यति राम्रो हावा आउने ठाउँ, यति हरियाली ठाउँ है, यति उब्जाउ हुने ठाउँ, तराई जस्तो के माथि माथि जङ्गलै जङ्गल छ, अनि आकाशभरि तारै तार। अनि यही रोडको भित्तापट्टि बाख्रो चराउने मान्छे
मालो नै पाउने पनि क्या केटाहरू।
हिँड्यो। ल यहाँ पनि अति सुन्दर एउटा घर रहेछ, मान्छे चाहिँ छ छैन थाहा छैन।
होइन रिसोर्ट
अब तारै तार पुरै। दुईजना यात्रुहरू अगाडि बढिसक्नु भएको छ, उहाँहरू पनि हाम्रै मान्छेहरू हुन्। उहाँको पछि लाग्दै लाग्दै हामी अगाडि आइयौँ, हेरौँ कहाँ पुग्दो रहेछ। बढ्यो बढ्यो बढ्यो। कहाँ हो रिसोर्ट?
कहाँ कहाँ भन्छ।
छैन, उता त भिड छ
हजुर हामी अगाडि बढाबढेकै छौँ, मान्छेहरूलाई सोध्नु पर्ला जस्तो लागिरहेछ कि अलि अगाडि जाउँ, हुनसक्छ, नआएको धेरै भयो।
छैन क्या यता अगाडि। म त
पर एउटा हस्पिटल छ होइन,
बाटो खोलै आइसक्यो। अनि
त्यो तल्लोपट्टिको त स्कुल हो क्या अरे, त्यो रिसोर्ट होइन।
अब उहीँ एमडीमा छ।
ठाउँ चाहिँ आनन्दको छ अरूभन्दा नि, अरू कुरा त्यस्तै हो
यहाँभन्दा अगाडि त नजाँदा हुन्छ यार।
है। सोधौँ कसैलाई। यहाँ मेलुङ सब डिभिजन वन कार्यालय यहाँ छ। अलि अगाडि चाहिँ एउटा हस्पिटल पनि छ।
होटेल रहेछ यहीँ जायो भाइ अहिले अब।
अलि अगाडि एउटा राम्रो हस्पिटल पनि छ यहाँ चाहिँ।
होटेल
होटल पनि छ, शीतली होटल। अनि शीतली होटल अनि होटल देवी इन। हामी यतै हुन्छौँ हेर। ल ओके, होटल देवी इन ठ्याक्कै।
उतै भन्थ्यो त धेरै उता।
हामी यहाँ आइपुग्यो गुरु। कहाँ आइपुग्यो हामी
यो शीतली आयो अब होटल देवी इन भन्।
है? किन्जरी हो तपाईँले भनेको कि डेस्टिनेसन यो हो कि के हो?
खै
हामी अरू ठाउँमा आइपुग्यो के होइन
होइन, मलाई त थाहै थिएन। यता दामी छ कफी खान भन्थ्यो अनि आएको,
हो? हामी कफी खानको लागि यहाँसम्म आइपुग्यो नि त।
यहाँसम्म आइसक्यो।
यहाँ आइसके पछाडि चाहिँ ल स्ट्यान्डर्ड बस्ने ठाउँ छ यहाँ हेर्नुहोस्, यो स्ट्यान्डर्ड बस्ने ठाउँ।
यो चिज यो रहेछ नि त।
अनि ए तल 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 हेर्नु गुरु, यहाँ हेर्नु, यहाँ बन्दै गरेको स्पेसल ठाउँ त यो रहेछ नि त नि।
हो ल, ए पार्किङ तल सट्ट पार्किङ हाल्ने बनायो भने दामी हुँदो रहेछ। ऊ त्यहाँ बनाउँदो रहेछ नि,
त्यहाँ रहेछ पार्किङ हान्ने। अनि त्यहाँ बस्दाखेरि चाहिँ यहाँ पनि ठिकै रहेछ।
यही हो तपाईँले भने।
तल खोला के अरे कोसी हेर्दै
उतै भनेर जस्तो लाग्थ्यो म त।